सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
यतिखेर चाहिँ काठमाडौँको मेयर बालेन शाह केही दिन भनौँ हिजो पछाडि अस्ति होला सायद होइन, अस्तिको स्टाटसले चाहिँ एफयुवाला स्टाटसले चाहिँ यतिखेर चाहिँ सामाजिक सञ्जाल तातिनुका साथै विवादमा पर्नुभएको छ।
हजुर। हजुर हजुर। हजुर।
उहाँको जुन राति पोस्ट गरेको केही मिनटमै डिलिट गरिएको थियो।
हजुर। हजुर।
उहाँको एफयुवाला जुन स्टाटस छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हजुर। सबैभन्दा पहिला बालेन शाहले एउटा सामाजिक सञ्जालमा, त्यो पनि आफ्नो नितान्त फेसबुक वालमा राखिएको थोरै समयको एउटा पोस्टले विश्व बजार यसरी तरङ्गित भएर क्रिया प्रतिक्रिया दिइरहनु पर्ने, त्यति आत्तिनु पर्ने जस्तो मलाई लाग्दैन। यस कारणले कि सामाजिक सञ्जालमा राखिएको पोस्ट नराम्रो छ भने त्यसलाई विज्ञापन गरिदिने होइन नि त, त्यसलाई त बन्द गराउने हो। सबैभन्दा पहिला त के भयो त भन्दा नराम्रो पोस्ट राखियो भन्यो, विज्ञापन गरियो कि नेतृत्व पङ्क्तिले चाहिँ विज्ञापन गरिरहेछ।
धेरैले त के भनेर आकलन गर्नुभएको छ नि, एउटा गरिमामय पदमा बस्ने एउटा मेयर जस्तो मान्छेले चाहिँ यस्तो एफयुवाला ओड बोल्नु चाहिँ एकदम अश्लील शब्द बोल्नु चाहिँ एकदमै नराम्रो हो होइन, एउटा गैर जिम्मेवारी तरिकाले बोलियो भनेर चाहिँ भनिरहेको छ।
हजुर। हजुर। हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एउटा जिम्मेवार पोस्टमा बसेर जिम्मेवार व्यक्तिले कसैलाई पनि छ नि क्षुद्र शब्द नै उच्चारण गर्नु नहुने ठाउँमा जुन गरिमामय पदलाई पनि सम्मान गर्दै बोल्ने शब्दमा अलिकति सुधार्नुपर्छ, त्यो कुरो पक्का हो। र बालेन शाहकै जुन सामाजिक सञ्जालबाट यो अभिव्यक्ति दिँदै गर्दाखेरि र जो लेखेको स्ट्याटस आउँदै गर्दाखेरि सबैजनाले यो विषयमा नकारात्मक टिप्पणी गर्नु, नकारात्मक गाली गर्नु पनि त नराम्रो हो नि, होइन र?
कसरी नकारात्मक भयो? यसलाई पनि एकदम छर्लङ्ग बनाइदिनुहोस् न त।
एउटा के हो भने बालेन शाहले गलत गरे, बालेन शाहले नै लेखेको हो र बालेन शाहकै फेसबुक पेजमा भएको कारणले यदि त्यो फेसबुक पेज ह्याक भएको हुनसक्छ या त त्यहाँ कसैले अर्कोले चाहिँ नि ह्याक गरेर चाहिँ प्रयोग गरिएको हुनसक्छ भन्ने कुरा खोज्न सकिन्छ नि एउटा। र अर्को कुरो, यिनी आफै दोषी हुन् कि या त यिनलाई दोषी करार गर्नको लागि बदनियतपूर्ण ढङ्गले यिनलाई सकाउनको लागि खेल खेलिँदैछ, यो त हामीले हेर्न सकेका छैनौँ, हामी त्यहाँसम्म जान सकेका त छैनौँ। के भनिएको छ भने बालेनले गलत पोस्ट लेखे, बालेन जुन पोस्टमा थिए, जुन पदमा थिए, यो चाहिँ नितान्त गलत भयो, यस्तो गर्नु हुँदैन थियो भनिएको छ। यो कहाँसम्म न्यायोचित छ र कहाँसम्म सही छ?